Likenepal.com, leading the global entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ अहिलेकी नवनायिका पवित्रा आचार्यको बारेमा। सानो छँदाखेरि चञ्चले स्वभावकी, गीत सुन्ने बित्तिकै नाच्न मन लाग्थ्यो रे। उनी यो चलचित्र क्षेत्रमा लागेको धेरै त भएको छैन, तर पनि उनी आफ्नो जीवनको सङ्घर्षको बारेमा यसरी बयान गर्छिन्।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी लाइक नेपाल र तपाईँहरूको साथमा छु म कलाकार पवित्रा आचार्य। अबको आधी घन्टा म यहाँहरूसँग रहनेछु। मेरो जन्मदेखि मैले गरेका सङ्घर्षहरू र अहिलेका मैले फिल्म इन्डस्ट्रीमा भोगेका भोगाई र यसमा दुःख सुख सबै कुराहरू म यहाँहरूसँग सेयर गर्नेछु। मेरो जन्म चाहिँ नवलपरासी जिल्लामा भएको हो होइन। म चाहिँ अब सामान्य परिवारको छोरी हो। मेरो दुईवटा भाइ थियो, दुईवटा भाइमा चाहिँ एउटा भाइ छैन, एउटा भाइ छ अहिले, अनि दुईवटा मात्रै छोराछोरी। हामी चाहिँ अब हेर्दाखेरि चाहिँ सुखी परिवार, तर त्यस्तो हाई लेभलको फ्यामिली होइन हाम्रो, एकदम सामान्य परिवार हो। र बुवा आमाले चाहिँ मलाई एकदम माया गरेर पाल्नु भएको, केही कुराहरूमा पनि उहाँहरूले एकदम धेरै सपोर्ट गर्नुहुन्थ्यो। सानो सानो कुराहरूमा पनि अब कहिले पनि पिटेको थाहा छैन मलाई, धेरै माया गर्नुहुन्थ्यो र डर पनि लाग्थ्यो मलाई, केही अब यताउता केही भइहाल्यो भने भन्ने जस्तो केही हुन्थ्यो। अनि बुवा आमाको धेरै केयर भएको भएर पनि म चाहिँ अब आफूलाई पनि त्यही अनुसारको अगाडि बढाइरहेको थिएँ। अब हाम्रो चाहिँ घरमा कस्तो भने साङ्गीतिक माहौल थियो, अलिकति म्युजिकलाई भनौँ न, भजन कीर्तन यस्तोमा चाहिँ बढी फोकस थियो। त्यो भएर चाहिँ म पनि त्यतैतिर झुकाव भयो। म अब डान्स गर्न सानैबाट मलाई डान्स गर्न मन लाग्थ्यो, त्यो भएर चाहिँ मैले चाहिँ अब भजनहरूबाट नै मैले डान्स गर्न सुरु गरेँ। मेरो चाहिँ गुरु चाहिँ मैले मेरो आमालाई नै मान्छु, उहाँबाट नै मैले सिकेँ। उहाँले चाहिँ कति कुराहरू यस्तो भएको छैन, यस्तो सिधा नाचिस्, यसरी नाच्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। त्यो भएर चाहिँ म डान्सको गुरु चाहिँ मेरो आमालाई नै मान्छु। म्युजिक सुन्ने बित्तिकै मलाई एउटा भाइब्रेसन जस्तो भइहाल्थ्यो अनि म डान्स गर्न थालिहाल्थेँ। मलाई चाहिँ म्युजिकले चाहिँ एउटा हुन्छ नि टच गरिहाल्छ, जस्तो डान्सिङ बिटको भनौँ न, डान्सिङ बिट आउने बित्तिकै म अब एक्लै कोठामा छु भने पनि म्युजिक लाउड गरेर नाचिहाल्छु। त्यो चाहिँ मेरो अब राम्रो पक्ष हो कि नराम्रो पक्ष हो थाहा छैन, तर मलाई चाहिँ एकदम मनपर्छ होइन। त्यसपछि अब घरको माहौल त्यस्तो थियो। स्कुलिङ चाहिँ मैले मेरो वहीँ नवलपरासी गैँडाकोट भनौँ न, त्यहाँबाट श्री जनक हायर सेकेन्डरी स्कुलबाट गरेँ मैले। त्यसपछि म स्कुलिङ गरेपछि चाहिँ म अब मेरो टक्क एसएलसी सिद्धियो, त्यसपछि म चाहिँ काठमाडौँतिर आएँ होइन। मैले चाहिँ के गर्नु पाएँ, मम्मीहरूलाई अलिकति सुख हुन्थ्यो जस्तो लाग्थ्यो, म छोरा भइदिएको भए भन्ने हुन्थ्यो। सानैबाट पनि म छोरी नभइकन छोरा भएको भए मम्मीहरूलाई म हेल्प गर्थेँ, मम्मीहरूसँगै रहन्थेँ। अब छोराले जस्तै अब के हुँदो रहेछ भने छोरीले गरेको र छोराले गरेको अलिकति फरक हुँदो रहेछ। अहिलेको हाम्रो संस्कारै त्यस्तो छ। अब छोराले दियो भने चाहिँ सहर्ष स्वीकारिरहनु भएको हुन्छ आमाहरूले, तर छोरीको चाहिँ भार लाग्छ भन्ने एउटा कन्सेप्ट छ हाम्रो होइन, त्यो संस्कारै हो हाम्रो। त्यसपछि चाहिँ मलाई चाहिँ म छोरा भएर के अब छोरी भए पनि छोरा सरह काम गर्छु भन्ने मलाई लाग्थ्यो। त्यसपछि म काठमाडौँ आएपछि म जब पनि गर्ने र पढ्छु पनि भनेर म एउटा अठोट लिएर काठमाडौँ आएँ। अनि मैले चाहिँ पद्मकन्या कलेजमा चाहिँ यता जोइन गरेँ डान्स लिएर। त्यसपछि मैले अब जबहरू पनि गरेँ होइन। त्यसपछि डान्स मैले मधुरिमा कला केन्द्रमा डान्स सिकेँ। मेरो आन्टी हुनुहुन्छ, मेरो मम्मीको बहिनी, उहाँ चाहिँ सिङ्गर हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदम धेरै सपोर्ट गर्नुभयो मलाई। अब हरेक कुराहरूमा मलाई त त्यति धेरै आइडिया थिएन यो फिल्डको बारेमा पनि होइन, डान्सकै बारेमा पनि त्यति धेरै आइडिया थिएन। त्यसपछि मलाई डान्स सिक्नको लागि कल्चर पनि उहाँले देखाउनु भयो, मधुरिमा कला केन्द्र। त्यहाँ गएर मैले डान्स सिकेँ। डान्स सिकेपछि धेरै कुराहरू थाहा भयो। मैले गरेको डान्स त त्यति राम्रो रहेन रहेछ जस्तो लाग्यो मलाई, सिक्नुपर्ने मेरो धेरै रहेछ, मैले धेरै कुराहरू सिक्न बाँकी रहेछ जस्तो लाग्यो। त्यहाँ सिकेँ, त्यहाँ सिकेपछि धेरै कुराहरू पनि मलाई आइडिया भयो। त्यसपछि मैले यता कलेज पनि गरेँ। त्यसपछि डान्स सिक्दा सिक्दा मलाई मधुरिमामै गर्थेँ, प्रोग्रामहरू गरिरहेको थिएँ। त्यसपछि मलाई स्कुलको अफर आयो होइन। स्कुलमा चाहिँ मैले डान्स टिचर भएर जब गर्न थालेँ। अनि अरू जब त्यस्तो केही गरिनँ, अनि स्कुलतिरै लागेँ। अनि लागेपछि त्यस्तै बिचमा अनि आन्टीकै गीत, मेरो जुन सानीमाकै गीतबाट चाहिँ मैले म्युजिक भिडियो स्टार्ट गरेँ, म्युजिक भिडियो गरेँ।
म्युजिक भिडियो नै मेरो फर्स्ट थियो अब जस्तै यो फिल्डमा होइन। अनि त्यो पछि बिस्तारै गएर क्यामेरा फेस हुँदै गयो, बिस्तारै अरू म्युजिक भिडियोहरू पनि गर्दै गएँ, यता स्कुलहरू पनि गरिरहेको थिएँ, डान्स सिकिरहेको पनि थिएँ। फेरि मैले डान्समा बढी झुकाव भएकै भएर होला अनि हनी श्रेष्ठ म्यामसँग भेट भयो। उहाँले चाहिँ तिमी यस्तो राम्रो डान्स गर्छौ, एकचोटि क्लासिकल डान्स इलाहाबादको डान्स कोर्स गर तिमीले भन्नुभयो। अनि त्यसपछि सोचेँ ठिकै छ गरौँ कि जस्तो लाग्यो। त्यसपछि मैले चाहिँ फर्म फिलअप गरेँ। त्यसमा चाहिँ मैले स्टार्टिङ जे होस् प्र्याक्टिकल र थ्योरी दिनुपर्ने थियो, इलाहाबादको इक्जाम हो यो चाहिँ, तर यहीँबाट गर्न मिल्थ्यो। अनि त्यो डान्स पनि मैले अब क्लासिकल डान्स उहाँसँग सिक्न थालेँ। स्कुल गर्ने डान्स स्कुलमा पनि गराउने, त्यसपछि आफू पनि सिक्ने, अनि मधुरिमा पनि सिक्थेँ। अनि त्यसपछि जे होस् मैले क्लासिकल डान्समा राम्रो म्यामहरूले जे होस् राम्रो गर्छु भन्नुभयो। त्यसमा मैले अहिले 6th year चाहिँ कम्प्लिट गरिसकेको छु, डिप्लोमा भनौँ न, नेपालमा चाहिँ त्यति मात्रै छ, त्यो कम्प्लिट गरिसकेको छु। कलेजमा पनि मेरो डान्सै हो एकदम, कलेजको पनि अब सबैजनाले चाहिँ डान्स चाहिँ मन पराउनुहुन्छ टिचरहरूले। अनि अब यता जब अनि यता सबै कुराहरू थियो। त्यसपछि बिस्तारै म्युजिक भिडियो नि गरेको, क्यामेरा फेस भएको भएर मैले बिचमा सिरियलको अफर आयो मलाई होइन। अनि त्यसपछि मलाई चाहिँ अब म एक्टिङ नसिकेको भएर मलाई गर्न अलिकति डर लागिरहेको थियो, म सक्दिनँ होला भनेर उहाँहरूलाई भन्दाखेरि चाहिँ उहाँले होइन त्यस्तो हुँदैन, आएर हेरौँ हामी होइन, तपाईँले क्यामेरा फेस गरिसक्नु भएको छ भनेर भन्नुभयो। दिनेश पौडेल र बसन्त निरौला दुईजना हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ त्यो सिरियल गरिरहनु भएको थियो, दुईजना मिलेर डाइरेक्सन गर्नुभएको थियो। अनि त्यसपछि भनेपछि पहिला त मलाई त्यति आँट आएन। अनि म आन्टीहरूसँगै बसेको भएर हजुरआमा पनि हुनुहुन्थ्यो घरमा, आउनुभएको थियो। अनि उहाँले चाहिँ यस्तो यस्तो भन्यो भनेर भन्दाखेरि गर नानी भनेर कस्तो राम्रोसँग मलाई त्यो कस्तो आशीर्वाद दिए जस्तो एकदम सपोर्ट गर्नुभयो। मलाई कस्तो आँखाभरि आँसु आयो। त्यस्तो बुढो जे होस् एजेड नै हुनुहुन्छ उहाँ होइन, उहाँले पनि कस्तो बुझ्नुभएको यो इन्डस्ट्रीमा पनि कस्तो अब धेरै कुराहरू हुन्छ, तर पनि उहाँले एकदम सपोर्ट गर्नुभयो, गर तिम्रो लागि राम्रो हुन्छ जाऊ भनेर भन्नुभयो। अनि त्यो भएर चाहिँ मैले आँट बटुलेर चाहिँ म गएँ। गएपछि चाहिँ अब उहाँहरूले पनि हेर्नुभयो, ठिकै छ सिक्दै गर्ने हो, केही फरक पर्दैन भन्नुभयो। त्यहाँबाट स्टार्टिङ भयो भनौँ न यता एक्टिङको अब मुभीतिर। अनि त्यसपछि आएर सिरियल गर्दा गर्दा अनि अर्को एउटा कृपा भन्ने सिरियल थियो त्यो, त्यसपछि आएर कर्मरेखा भन्ने सिरियल थियो, गणेश उप्रेती दाई अनि मिथिला दिजु उहाँहरूसँग गरेको थिएँ मैले, अनि दिपक त्रिपाठी दाई उहाँहरूसँग गरेँ। धेरै कुराहरू त्यहाँ पनि मैले सिक्ने अवसर पाएँ। त्यसपछि आएर मलाई एउटा मुभीको अफर आयो, अनि त्यो मुभी गरेँ। त्यसपछि चाहिँ अब ठुलो मुभी भनौँ न, अब सेलुलाइट मुभीमा चाहिँ मैले विजयपथ गर्ने अवसर पाएँ। विजयपथमा चाहिँ निखिल उप्रेती दाई, अनि त्यसपछि सञ्चिताजी अनि सुशील दाई हुनुहुन्थ्यो। म चाहिँ एकदम डर लागिरहेको थियो अब त्यस्तो स्टार कास्टहरूसँग काम गर्नुपर्ने, अनि मलाई एकदम धेरै छटपटी भइरहेको थियो कि त्यो स्टोरी हेरेँ, स्टोरी पनि राम्रो छ, स्टोरीमा चाहिँ अब धेरै उहाँहरूसँग कनेक्सन देखेँ मैले। अनि होला अब यस्तो स्टारहरूसँग मैले काम गर्ने, म मात्रै त्यहाँ चाहिँ जुनियर थिएँ, म मात्रै जस्तै न्यू थिएँ होइन। त्यसपछि अब मलाई एकदम डर लागिरहेको थियो, कसरी गर्ने होला, सकिन्छ कि सकिँदैन भन्ने भइरहेको थियो। त्यसपछि अनि फर्स्ट दिन सुटिङमा पनि मलाई एकदम नर्भस थिएँ म। छेसको मुभीपछि मैले चाहिँ अब आवेग मुभीको कुरा आयो। यो आवेग चाहिँ अहिले यही चैत 12 गतिबाट रिलिजको तयारीमा छ होइन। अनि त्यो मुभीकोमा चाहिँ पनि अब चक्लेटी हिरो स्टार भनौँ न आर्यन सिग्देलज्यूसँग काम गर्ने कुरा भयो। त्यसपछि त्यो बेलामा पनि उहाँ चाहिँ एकदम मन पर्थ्यो मलाई, जस चक्लेटी हिरो सबैजनाले मन पराइरहेको, धेरै जसो लेडिजहरूले चाहिँ मन पराउनुहुन्छ उहाँलाई होइन, मलाई पनि एकदम मन पर्थ्यो। अनि त्यसपछि मैले खासै उहाँहरूसँग एउटा प्रोग्राम कि त्यस्तोमा मात्रै छुस्स भेट भएको थियो, त्यस्तो राम्रोसँग उहाँहरूसँग इन्ट्रोडक्सन थिएन। अनि उहाँसँग काम गर्दा नि मलाई अलिकति त्यो के हुने हो कस्तो हुने हो भनेर त्यस्तै फिल भइरहेको थियो। त्यसपछि स्टोरी हेरेँ, जुन पढेँ स्क्रिप्ट पढेँ होइन, स्क्रिप्ट पढेपछि चाहिँ धेरै जसो सिन चाहिँ उहाँसँगै थियो मेरो। अनि अलिकति आवेगमा चाहिँ मेरो कस्तो भने आवेग भन्ने बित्तिकै अलिकति रिसाहा भन्ने बुझिन्छ, झट्ट रिसमा आइहाल्ने त्यस्तो टाइपको अब आवेग भन्ने त्यो सब त्यो जनाउँछ होइन। अनि त्यसमा चाहिँ अलिकति म छुच्ची, रिसाहा अनि निडर टाइपको त्यस्तो क्यारेक्टर थियो। अब छुच्ची भनेको म रियल लाइफमा चाहिँ त्यति धेरै छुच्ची चाहिँ छैन होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। अनि म अब त्यस्तो घमण्डी टाइपको, अलिकति आफूलाई कसैले केही गर्यो भने म आफै गएर झगडा गर्ने, कराउने त्यस्तो नेचर छैन मेरोमा। अनि त्यो ठ्याक्क म मेरोभन्दा अपोजिट जस्तो भयो कि म जुन स्वभावको छु त्योभन्दा ठ्याक्क फरक स्वभावको चाहिँ आवेगमा छ मेरो। अनि मैले चाहिँ कतिचोटि आर्यन दाईसँग पनि रिसाउने त्यस्तो खाले ठ्याक्क क्यारेक्टर छ। अनि त्यो बेलामा चाहिँ मलाई एकदम डर लागिरहेको थियो, स्क्रिप्ट पढ्ने बित्तिकै म उहाँसँग रिसाउनु पर्ने, उहाँसँग कराउनु पर्ने, उहाँसँग झगडा गर्नुपर्ने, त्यस्तो बेलामा म सक्छु कि सक्दिनँ भन्ने त्यस्तो कुराहरू धेरै खुल्दुली भइरहेको थियो। तर फर्स्ट दिन गोकर्णमा सुटिङ थियो हाम्रो, त्यो बेलामा चाहिँ आर्यन दाई पनि हुनुहुन्थ्यो। अनि हामी ठ्याक्क सर्टको लागि रेडी भइरहेको थियौँ, मेरो मेकअप भइरहेको थियो, उहाँ आउनुभयो, आएर खै एउटा त्यस्तै केही कुरा गरेर हँसाउनु भयो। अनि हँसाएपछि कस्तो भयो भने ए नर्मलै हुनुहुँदो रहेछ, उहाँसँग त्यस्तो गाह्रो हुँदो रहेन रहेछ। त्यस्तो हुन्छ नि कोही कोहीमा अब एटिट्युड प्रब्लम पनि हुन्छ, अलिकति प्राउडी त्यस्तो हुन्छ, धेरै मान्छेहरू त्यस्तो हुने गर्नुहुन्छ, म स्टार हो भनेर एउटा आफूमा त्यस्तो हुन्छ। तर त्यो उहाँमा चाहिँ केही देखिनँ, उहाँले एकदम फर्स्ट दिनमै अब ठ्याक्क त्यो के कुराले हँसाइहाल्यो, एकदम फ्यामिलियर भइहाल्यौँ हामी सबै। अब त्यो इन्भाइरोमेन्ट नै एकदम फ्यामिलियर भयो अनि रमाइलो भयो काम गर्दाखेरि, त्यस्तो गाह्रो केही भएन। अब नजानेको कुराहरूमा सिकाउनु भयो। अब उहाँहरूभन्दा त म जुनियर नै हो होइन, उहाँहरूले धेरै काम गरिसक्नु भएको छ, उहाँहरूको अगाडि मैले चाहिँ अब जस धेरै कुराहरू सिक्नु बाँकी छ। मुभीहरूको साथसाथै म चाहिँ अब डान्सहरू सिकेको, अब डान्समा डिप्लोमा पनि गरेको भएर चाहिँ मलाई अलिकति कोरियोग्राफीतिर झुकाव छ। मैले चाहिँ कोमल लोली दिजूको लास्ट टाइम हल्ला भोसी बजी भन्ने तिजको गीत कोरियोग्राफी गर्ने अपर्च्युनिटी पाएँ। उहाँले मलाई जे होस् विश्वास गरेर चाहिँ त्यो काम सुम्पिनु भयो। मैले अब सक्दो मेहनत गरेको छु, मैले चाहिँ 100% दिने कोसिस गरेको छु। अब दर्शकहरूलाई कस्तो लाग्यो त्यो चाहिँ अब दर्शकहरूकै हातमा छ होइन। तर अरूले भन्दाखेरि चाहिँ धेरैले मिडिया फिल्डकै मान्छेहरूले भन्दाखेरि धेरै राम्रो भएको छ कोरियोग्राफी भन्नुभयो। त्यसपछि आएर मैले एउटा करको एड, करको त्यो कोमल दिजूकै थियो, कोमल दिजूले त्यो तिजको गीतमा चाहिँ त्यो मोडिफाई गरेर बनाएको थियो, कर सम्बन्धी शब्दहरू राखेर त्यो गीत गरेँ। त्यसपछि आएर मैले छेसको मुभीमा पनि कोरियोग्राफी गरेँ। भोलिको दिनमा पनि मैले चाहिँ अब कोरियोग्राफी नै गर्ने मेरो टार्गेट छ। कोरियोग्राफी गरेर अब चलेका कलाकारहरूलाई मैले नचाउन चाहन्छु होइन, त्यो इच्छा छ मलाई ममा चाहिँ। अब कति कुराहरू पुरा हुन्छ, कति पुरा हुँदैन होइन, मैले सिक्नु पनि बाँकी छ, सिकिरहेको पनि छु होइन। अब मुभीको साथसाथै मुभी पनि गर्छु, म्युजिक भिडियोहरू यताउता सबै गर्छु, स्कुल पनि गरिरहेको छु होइन। त्यसको साथसाथै भोलिको दिनमा चाहिँ अब मुभीमा चाहिँ कोरियोग्राफी गर्ने चाहिँ मेरो ठुलो इच्छा छ। यो हाम्रो मिडिया सेक्टर, मुभी इन्डस्ट्री भनौँ न जुन, यसमा चाहिँ अलिकति गाह्रो नै छ अब जीवनयापन गर्न। कति कुराहरू हेर्दाखेरि बाहिरबाट हेर्दा हामी चाहिँ सबै हामीलाई हेरेर सबैजनाले दर्शकहरूले मनोरञ्जन लिनुहुन्छ होइन। अब हलमा जानुहुन्छ, 2 घन्टा 2.5 घन्टा इन्जोय गर्न जानुहुन्छ, एकदम कति कुराहरूलाई भुलाउन पनि हलसम्म जानुहुन्छ। त्यो भएर त्यो मनोरञ्जन दिने मान्छेहरू जुन हुनुहुन्छ, जुन छौँ हामी कलाकार होइन, त्यो उहाँ हामीमा छुट्टै पीडा छ होइन। हाम्रो जुन एउटा रङ्गिन दुनियाँ छ त्योभन्दा बाहेक हाम्रो रियल लाइफ पनि छ, त्यसमा धेरै कुराहरू पर्छ। त्यसमा आफूलाई कसरी अगाडि बढाउने, कसरी आफ्नो लाइफ बढिरहेछ, धेरै कुराहरूले आफ्नो जीवनमा महत्त्व राख्छ। अनि अब हामी चाहिँ यही एउटा मात्रै मुभी, जस्तै 2-3वटा मुभी होला ल सपोज मानौँ वर्षमा होइन, त्यो मुभीले मात्रै आफ्नो जीवनयापन गर्न पुग्दैन। कति बजेट, हाम्रो बजेट नै कम छ मुभीमा। कति बाहिरको हेर्दाखेरि चाहिँ बलिउड हलिउडमा हेर्दा उहाँहरूको गीत बनाउने पैसा पनि हाम्रो मुभीमा खर्च हुँदैन होइन। उहाँहरूको एउटा गीत बन्ने पैसा समेत हाम्रो एउटा फुल मुभीमा खर्च गर्न सक्ने हाम्रो कन्डिसन छैन। हाम्रो सानो छ, कन्ट्री नै सानो छ, हाम्रो व्यापार सानो छ। अब भाषालाई पनि धेरै ठाउँमा बुझ्नुहुन्न। हामीले बलिउडको अब हिन्दी मुभीहरू हामी हेरिरहेको हुन्छौँ, हिन्दी मुभीहरू हामी बुझ्छौँ, अब हाम्रो नेपाली भाषा उहाँहरू बुझ्नुहुन्न। हिन्दी मुभी यहाँ चल्छ तर हाम्रो नेपाली मुभी गएर इन्डियामा चल्दैन। त्यो भएर चाहिँ हाम्रो व्यापार पनि सानो छ, एउटा क्राइटेरियाभित्र छ हाम्रो। हामी त जस्तै विदेशमा चलिरहेछ, विदेशमा चले पनि विदेशीले हेर्ने होइन, विदेशमा बस्नुहुने नेपालीले नै हाम्रो मुभी हेर्नुहुने हो होइन। त्यो भएर उहाँहरूले चाहिँ माया गरेर हेर्नु भएको छ, अहिले अलिकति राम्रो भएको छ। तर पनि मुभी यही सेक्टरमा, यही कला क्षेत्रमा जीवनयापन गर्न एकदम धेरै गाह्रो छ। कति कुराहरूमा जस्तै हामीले चाहिँ साइड बिजनेस, एउटा साइडमा चाहिँ एउटा केही बिजनेस राख्नुपर्ने हुन्छ, बिजनेस गर्नुपर्ने हुन्छ। साइड बिजनेस भएन भने चाहिँ हामीलाई चाहिँ यसैबाट चल्न चाहिँ अब धेरै गाह्रो छ। अब यो कलाकारिता क्षेत्र अब त्यही हो, कस्तो भने एउटा नसा जस्तै हो होइन। नसा चाहिँ अब अरू नसा चाहिँ खाएपछि एकछिनमा छुट्छ होला, तर यो नसा चाहिँ यहाँ लागेपछि कहिल्यै छुट्दैन। हामीलाई चाहिँ एउटा एउटा कुरामा जस्तै म अहिले नायिका भएर काम गरिरहेको छु, कलाकार भएर काम गरिरहेको छु होइन। अब भोलि मैले सधैँ यसरी त म काम गर्न सक्दिनँ, तर पनि मैले एउटा कोरियोग्राफी गर्छु भनेको पनि मैले यही फिल्डमै रिलेटेड भएर काम गर्न हो, अब बाहिर गएर म काम गर्न सक्दिनँ। त्यो भएर चाहिँ एउटा नसा हो। अनि यसमा आउँदा चाहिँ के हुन्छ भने धेरै कुरा सोचेर आउनुपर्छ। अब जस्तै नयाँ आउनलाई धेरै इन्ट्रेस्ट राख्ने हुनुहुन्छ, धेरैजनालाई मनपर्छ यो फिल्ड होइन, ए अब हिरो हिरोइनहरू मनपर्छ। उहाँहरू आउँदा चाहिँ एकचोटि अब यसको बारेमा चाहिँ अध्ययन भनौँ न, कलाकारिता कसरी गर्ने हो, यहाँ यसमा भएका कलाकारहरूले कसरी गरेका छन्, अगाडिको दिनहरूमा कति उनीहरूले सङ्घर्ष गर्नु पर्यो। मेन चाहिँ के हुन्छ भने मानिसमा चाहिँ एउटा सहनशीलता र धैर्यता भन्ने कुरा हुन्छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्स राख्छ लाइफमा। जब म यत्तिकै त यहाँसम्म आएको छैन होला होइन, मैले पनि त कति स्ट्रगल गरेँ, कति धैर्यता राखेँ, त्यो चाहिँ मलाई मात्रै थाहा हुन्छ। त्यो कुराहरू चाहिँ कस्तो अहिलेकोमा चाहिँ कस्तो त्यो कुराहरू चाहिँ यत्तिकै आएको होला जस्तो गर्नुहुन्छ, त्यो होइन। मेन आउनको लागि चाहिँ धेरै कुराहरू सिक्नु पनि पर्यो, एउटा सहनशील पनि हुनु पर्यो र धैर्यता पनि राख्नु पर्यो र साथसाथै आफूमा अलिकति कला सम्बन्धी ज्ञान हुनु पर्यो। तपाईँ अब जस्तै डान्स गर्नुहुन्छ या एक्टिङ गर्नुहुन्छ त्यही अनुसारको, अनि अब यसमा लागेर तपाईँलाई भविष्यको दिनमा पनि राम्रो हुन्छ हुँदैन त्यो पनि सोच्नु पर्यो र तपाईँ यहाँ आएर टिक्नुहुन्छ कि हुँदैन, धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ एकचोटि अध्ययन गरेर मात्रै यो कलाकारिता लाइनमा आउनुहोस् होइन। यो चाहिँ फेरि सट्ट आउँछु म एउटा म्युजिक भिडियो पैसा तिरेर गर्छु अनि त्यसपछि अनि म नै एउटा कलाकार बन्छु भन्ने सोच्नु होला, त्यो एकदम गलत हो। एकचोटि तपाईँले पैसा लगानी गर्नुहुन्छ, एकचोटि लगानी गरेर तपाईँलाई कसैले स्टार भनेर मान्दैन होइन, ल तपाईँलाई म हिरो बनाउँछु भनेर कोही पनि भन्दैन। तपाईँले पैसा लगानी गर्नुहुन्छ त्यो त्यही म्युजिक भिडियोको लागि मात्रै हुन्छ, अब अलिकति त कसैले चिन्नु होला होइन, त्यति मात्रै हुन्छ। त्यो भएर चाहिँ आफूमा चाहिँ सिप कला चाहिँ चाहिन्छ र यस क्षेत्रको बारेमा चाहिँ धेरै अध्ययन गरेर आउनु होला। अनि आफूलाई पनि म यो फिल्डमा भिजाउन सक्छु कि सक्दिनँ, म यसैमा सधैँ कलाकारिता लाइनमै बस्न सक्छु कि सक्दिनँ, यसैबाट मैले जीवनयापन गर्न सक्छु कि सक्दिनँ, धेरै कुराहरू सोचेर आउनुहोस् होइन। यहाँहरूलाई स्वागत छ, राम्रोसँग आउनुहोस्। मैले यतिन्जेलसम्म यहाँहरूलाई मेरो दुःख सुख जन्म होइन, मैले कति सङ्घर्ष गरेँ, धेरै कुराहरू सेयर गरेँ। लाइक नेपालले मलाई यो अपर्च्युनिटी दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरू यो अनलाइन टिभी लाइक नेपाल हेरिदिनु होला। र त्यति भन्दै म कलाकार पवित्र आचार्य बिदा हुन चाहन्छु। नमस्कार।
यो क्षेत्रमा आउनको लागि सबै कुरा बुझेर या सिकेर आएको खण्डमा लामो समय समयमा टिक्न सकिने उनको एउटा विचार पनि छ। यस्तै गरी हामी अर्को कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.